धरानको खानेपानीको लागि चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ र स्टिल म सङ्घर्षमा छु। काठमाडौँमा कतिचोटि गएँ गएँ, समन्वय नै गरिराखेको छु। पहिला चाहिँ पत्र लगेर जान्थेँ, अहिले चाहिँ अब यो गाग्री लगेर म एक्लै जाँदैछु। केन्द्र सरकारले अहिलेसम्म हामीलाई हेर्ने दृष्टिकोण होइन अत्यन्तै विभेदकारी छ, अत्यन्तै धेरै विभेद गरेको छ धरानलाई है। यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिएका छैनन्। त्यो ठुलो कुरो होइन, त्यहाँदेखि यति ल्याउनलाई 4-5 अर्बमा भइहाल्ने हो है। त्यसमा चाहिँ नि तपाईँको चाहिँ उहाँहरूले कन्जुसाइ गर्नुभएको छ। मेरो भनाइ चाहिँ मेरो कार्यकालमा कमसेकम त्यो योजना सुरु भएको हुनुपर्छ र धराने जनताले जहिले जहिले खानेपानीको दुःख भन्दै म आइसकेपछि त धेरै राहत भएको छ होइन। असोजदेखि समस्या हुन्थ्यो, अहिले चाहिँ नि अब फागुन लागिसक्यो, अहिले पनि त्यस्तो खास समस्या छैन। त्यसले गर्दा यत्रो कोसिस गरिराखेको छ एउटा नगर प्रमुखले भने खानेपानी मन्त्री, सङ्घीय खानेपानी मन्त्रीले होइन, प्रधानमन्त्रीले, नेपाल सरकारले समग्रमा भन्नुपर्दा उहाँहरूले चाहिँ के गर्नुभयो, म प्रश्न गर्न चाहन्छु र त्यही प्रश्न गर्नलाई म जाने हो।
राजनीतिक दलको पनि साथ सपोर्ट त चाहिन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब राजनीतिक दलले के भन्छ भन्नेसँग मेरो सरोकार रहेन। म सार्वजनिक पद धारण गरेको मान्छे हुँ, म कुनै दलसँग आबद्ध छैन होइन, म कुनै संस्थासँग आबद्ध छैन। म चाहिँ एउटा साझा मान्छे हुँ, जुन साझा मान्छेको काम चाहिँ साझा सबैको हित गर्नु हो है। जस्तै यो सार्वजनिक सडक जस्तो हो म है, जहाँ जो पनि हिँड्दा हुन्छ भने जस्तो मेरो चाहिँ त्यो छ। र अब दलले के भन्छ के भन्दैन भन्ने कुरा मेरो खासै चासोको विषय, मेरो एजेन्डा पनि होइन। मैले के गर्छु भन्ने कुरा हो र सरकारले के गर्नुपर्छ भन्ने कुरा हो है। अब सरकार भन्ने बित्तिकै, जस्तै मन्त्री भन्ने बित्तिकै त्यो सार्वजनिक पद हो होइन। कुनै पनि दलमा मन्त्री प्रधानमन्त्री भन्ने पद हुँदैन क्या। कुनै पनि दलमा मेयर उपमेयर वडा अध्यक्ष भन्ने पद हुँदैन। त्यो भनेको चाहिँ सार्वजनिक पद हो। सार्वजनिक पद धारण गरेको मान्छेको चरित्र र व्यवहार सार्वजनिक हुनु पर्यो है। यहाँ चाहिँ धराने मेयर चाहिँ स्वतन्त्रको भएको कारणले, हाम्रो पार्टीको नभएको कारणले उसलाई असहयोग गर्नुपर्छ, धराने जनतालाई विभेद गर्नुपर्छ, धराने जनतालाई बजेट दिनु हुँदैन, दियो भनेदेखि त उसैको वाहवाही हुन्छ भन्ने किसिमले सोच्नु भएन है। अहिलेको प्रधानमन्त्री भनेको दलको प्रधानमन्त्री होइन क्या त्यो है। नेपाल भन्ने देशको सबै तपाईँको छ नि नेपालीको प्रधानमन्त्री होला नि त। अहिलेको खानेपानी मन्त्री भनेको कुनै दलको होइन, यो सारा नेपालको खानेपानी मन्त्री होला होइन र। म भनेको धरानको मेयर होला, कुनै दलको अथवा कुनै तपाईँको चाहिँ नि होइन समूहको होइन। म सबै धराने जनताको मेयर भएको कारणले मैले सबैको हितको लागि काम गरिरहेको छु नि।